हजुरहरूलाई मेरो यो न्यू भिडियोमा सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू बिहे लागेको छ है, बिहे लागेको छ। बाई the way हामीलाई चाहिँ अहिलेको भन्नुहुन्छ बिहानको 8 बजे भ्लग सुरु गरेको छु मैले चाहिँ। म चाहिँ यहाँ दिदीको घरमा आएको छु, किन भन्नुहुन्छ भने साडी लाउन के कुरा बुझ्नुभयो। मैले यहाँ यी सबै सामानहरू पनि बोकेर आएको छु साथीहरू। अब फाइनली आज चाहिँ अस्ति पोखरामा गएको थिएँ नि साथीहरू, हजुरहरूले हेर्नुभयो नि छेत्री तामाङको बिहे। आज चाहिँ माइतीपट्टिबाट, अस्ति चाहिँ घरपट्टिबाट हो भने आज चाहिँ माइतीपट्टिबाट चाहिँ हो साथीहरू है। अस्ति केटाको घरपट्टिबाट छेत्री कल्चरबाट गऱ्यो भने आज चाहिँ केटीको माइतीपट्टिबाट तामाङ कल्चरबाट बिहे हुँदैछ साथीहरू। हजुरहरूलाई मैले भिडियो त लिएर आउनु पऱ्यो, भ्लग त बनाउनु पऱ्यो, हजुरहरूलाई देखाउनु पऱ्यो, किनभने मैले गरेका हरेक कुरा जे पनि गर्छु हजुरहरू माझ देखाउने छु। अब फटाफट नगरिकन नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ म साडी लाएर राम्री भएर देखाउने छु है त साथीहरू। फाइनली साथीहरू म चाहिँ एकदमै रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ मेरो यो टाउकोमा राखेको कस्तो छ साथीहरू। एकदमै मेरो यो ब्याग पनि मेरो होइन, फेरि मैले दिदीको झ्याप हानिदिएको कुरा बुझ्नुभयो त। आज म फेरि फाइनली राम्री देखिसकेको छु साथीहरू। अब चाहिँ म घर जान्छु, घरबाट बिहेमा जानेछु, दिदीहरू नि आउनुहुन्छ, एकैचोटि म बिहेमा गएर देखाउने छु साथीहरू। मेरो छोरीहरू चाहिँ नि तामाङ ड्रेस लगाउने कुरा बुझ्नुभयो। म चाहिँ खास कुर्ता सुरुवाल लाएर जाने भनेको, तर अलिकता कुरा मिलेन, अब साडी नै लगाएँ होइन, अब साडी नै लगाऊँ न त बिहेको दिन भनेर साडी नै लगाएँ। देख्न सक्नुहुन्छ म कति देखेको छु। ल साथीहरू म चाहिँ आइसकेँ। यहाँ चाहिँ गुम्बामा होइन, अब तामाङ कल्चरमा आफ्नो हुन्छ। यहाँ चाहिँ दुलाई दुलाई राख्ने, यहाँ चाहिँ रेडी हुँदैछ पुरै। हाम्रो लामाज्यूले पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अहिले दुला दुलै बस्ने। अब म चाहिँ बाहिरको महल पनि देखाउँछु हजुरहरूलाई। हाम्रो साइली देउरानी सबैले तामाङ ड्रेस लाएर आउनुभयो, मैले चाहिँ साडी लाएर आएँ, तर कस्तो अप्ठ्यारो भयो, म पनि तामाङ ड्रेस लाउनु पर्ने रहेछ। घर जाउँ जाउँ जस्तो लाग्यो, तर होस् केही छैन, मौनी हो नि त होइन। यहाँ चाहिँ अब जन्तीको तयारी हुँदैछ। यहाँ चाहिँ अब सगुनको लागि आफन्तले पैसा राखिरहनु भएको छ।
तल तीनचोटि माथि तीनचोटि गर्नुहोस्।
बत्ती त शिवामा। कति मिठो। अप्ठ्यारो हुन्छ नि निहुरेर है।
यहाँ चाहिँ अब तामाङ कल्चरबाट अब बिहे अब लामाबाट के के अब बिहे गरेर गरिरहनु भएको छ उहाँहरूको आफ्नो कल्चरमा। मैले चाहिँ सकेसम्म भिडियो हजुरहरूलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ अब तामाङ कल्चरको परेवा उडाउने यस्तो पनि रहेछ, मलाई चाहिँ थाहा थिएन ल।
सानो सानो सम्झिने। ए उडाउने ल, यहाँ चाहिँ परेवा उडाउनको लागि बाहिर आइसकेका छौँ। म चाहिँ यहाँ बाहिर बाटोमा आएर बसेको छु साथीहरू। मेरो छोरीहरू आएका छन् के, ओ राम्री राम्री भएर मेरो छोरीहरू आएका छन् है। मेरो साथीहरू पनि आएछन्। जाऊ त्यो सिधा जा, मनिषाहरू छन्, जा जा जाऊ जाऊ जाऊ, तिमी पनि जाऊ।
म त जान्दिनँ। मेरो साथीहरू यति धेरै छ यहाँ।
जाऊ त्यहाँ सिधा छ, जा खाना ऊ त्यहाँ ऊ भन्छ, ऊ खोजिरहेको छ अघिदेखि तँलाई ऊ। ल मेरो साथीहरू चाहिँ आइपुगे। हाई, सबैले तामाङ ड्रेस लाएर मलाई चाहिँ हेर न यहाँ बाउनी प्योर बाउनी नै देखेको, रातो न रातो साडी लाएर।
ल अब मेरो पालो आयो है। म त के गर्ने के गर्ने अलमलमा परिरहेको क्या। अनि यहाँ बुढोले सिकाउँदै हुन्छ यस्तो यस्तो गर भनेर। मैले चाहिँ यस्तो क्या फेरि साथीहरू, अब मैले पोखरामै हुँदाखेरि मैले गिफ्टहरू दिइसकेको थिएँ नि त नि। अब त्यो त मैले अब भिडियोमा खासै क्याप्चर चाहिँ गर्न सकिनँ, तर मैले दिइसकेको थिएँ, त्यही भएर अनि खाता चाहिँ लगाइदिएँ। टिका लाउनु पर्दैन, टिका अलरेडी निधारमा धेरै हुन्छ भनेर भने बेहुला बेहुलीले, त्यही भएर मैले खाता मात्र लगाइदिएँ। अनि यसो पैसा पनि दिएँ होइन, फोटो खिच्न हेर्नु क्यामेराम्यानले। अब यो तामाङ कल्चरमा म नि अब यो फर्स्ट टाइम हो क्या, यो आफ्नो रिलेटिभमा फर्स्ट टाइम हो यसरी बिहे गर्ने, त्यही भएर मलाई पनि खासै थाहा छैन। अनि मैले चाहिँ यसो पैसा मात्र खाममा दिएर
डालुरुकै डालुरु।
ल अब चाहिँ मेरो बुढोको पालो, मेरो पालो सक्यो, अब मेरो बुढोको पालो। खाता लगाइदिँदै हुन्छ। मान्छे अगाडि आएर फेरि छेकेको छेके यस्तो झ्याउ लाग्ने होइन। क्यामराम्यान रहेछ नि त्यो। होस्, फोटो खिच्न रोकी रोकी है मान्छेलाई अल्मलाइदिने के।
यहाँ चाहिँ अब पुरै टिका लाउने कार्यक्रम भइरहेछ साथीहरू। अब चाहिँ लगभग लगभग सकिन लागिसकेको देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ थकाइले लोट परेर बसेको छु है, किन थकाइ लाग्यो थाहा छैन, खाना पनि खाएको छैन अहिलेसम्म। यहाँ अब सकिन सकिन लागिसकेको छ बिहे, टाउको दुखिसक्यो।
ल अब चाहिँ दुलाहा दुलहीलाई खाना खुवाउने टाइम।
ल अब यहाँ चाहिँ बिदाई कार्यक्रम हुन लागेको छ।
ल अब चाहिँ यो फेरि जाने बेलामा बिदाईको क्रममा दुलाले चाहिँ सबैलाई त्यहाँ आफन्ती आएको सबैलाई सगुन दिनुपर्ने रहेछ। जसरी सुरुमा आउँदा सगुन दिएको थियो त्यसै गरी फेरि सगुन दिनुपर्ने रहेछ। यो चाहिँ बिदाई कार्यक्रम अब चाहिँ है साथीहरू। अब यहाँ चाहिँ सबैलाई छर्केर एकैचोटि सबैलाई पर परसम्म पुऱ्याउनु पर्यो नि त, त्यही भएर सबैलाई छर्किदिनु भएको छ। ल छेत्रीको छोरो तामाङको लुगा लाएर तामाङ कल्चरमा मजाले बिहे गरियो। यो आजको चाहिँ तामाङ कल्चरबाट बिहे भएको है साथीहरू।
आजबाट हाम्रो चेलीबेटी कटपट।
हेलो बेला साहब, यता बाई बाई।
ल हाम्रो चेलीबेटी जानुभयो।
तर गइसक्यो।
आजबाट सुम्पेम होइन।
मेरो भान्जाको छोरी नातिनी। अब यस्तै हो दुःख, अब हामीबाट केही गल्ती भयो भने माफ गर्नु होला।
ल बाँदरले खोज्थ्यो, ल नयाँ चाहियो अब। ल है साथीहरू, हामी चाहिँ घर आयौँ। बल्ल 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 ए खुट्टा धोइस्, राम्रोसँग धोइस्। साथीहरू थकाइ बेसकन थकाइ लागेको छ, केही नगरे पनि थकाइ चाहिँ लागिहाल्दो रहेछ होइन। यस्तै छ है, देखिहाल्नुभयो। मैले आज चाहिँ राम्रोसँग भिडियो देखाउन सकिनँ, हजुरहरूलाई बनाउन सकिनँ, किनभने म अगाडि नै त्यो अगाडि अगाडि नै हुन सकिनँ कि पछाडि पछाडि नै भयो, किनभने डल्ली सबैजना अग्ला अग्ला, म त डल्लो मान्छे पछाडिका पछाडि। साथीहरू भिडियो राम्रोसँग मैले खिच्न पाइनँ, जति खिचेको छु हजुरहरूमा आज मैले त्यति नै देखाएको छु। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? छेत्री र तामाङ कल्चरको आज चाहिँ सम्पन्न भयो। आज चाहिँ केटीबाट, आज चाहिँ तामाङ कल्चरबाट होइन, सेतो टिका लाएर चट्ट लाएर तामाङ कल्चरबाटै, उहाँहरूको कल्चरबाटै विवाह, शुभ विवाह पनि सम्पन्न भयो। साथीहरू हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। त साथीहरू आजको लागि यति नै। मेरो सानो छोरी आएर लुगा फेरिसके, अब म पनि फेर्ने छु भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.